उज्यालो नेपाल पार्टी देशभरिबाट उठेको छ। देशैभरि उज्यालो नेपाल पार्टी उठेको छ। विगत केही समय हामी अन्यलमा पर्यौँ, केही समयको लागि हामीलाई धेरै समस्यामा पर्यौँ, तर अब उज्यालो नेपाल पार्टी देशैभरि उठेको छ। आज हामीले काठमाडौँबाट उज्यालो नेपाल पार्टीको मोटरसाइकल र्याली गरेर हामीले उज्यालो नेपाल पार्टी काठमाडौँबाट उठेको हामीले सन्देश दिन चाहेका छौँ, सन्देश दिँदैछौँ। यहाँहरू सबैले उज्यालो नेपाल पार्टीमा जुन आबद्ध भएर जुन हिसाबले मोटरसाइकल र्यालीमा सहभागी हुन आउनुभएको छ, सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। उज्यालो नेपाल पार्टीलाई केही होइन, यो पार्टी भर्खर जन्मेको पार्टी, यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। देशैभरि उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी उठ्नेछ। हामी अब उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ, देशको नेतृत्व गर्न उज्यालो नेपाल पार्टी आएको छ। हामी देशैभरि उज्यालो नेपाल पार्टीलाई यसै गरी सबै प्रदेशमा हामी अगाडि बढाउनेछौँ र उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। उज्यालो नेपाल पार्टीको चिह्नमा नै हामी समानुपातिको उम्मेदवारी दिनको लागि हामीलाई मौका दिनुपर्छ र यो मौका दिनको लागि निर्वाचन आयोगलाई हार्दिक हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। यसलाई उज्यालो नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब यो र्यालीले एउटा सन्देश दिन्छ, उज्यालो नेपाल पार्टी अब देशैभरि उठ्छ, उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ। देशैभरि हामी हाम्रो सङ्गठन तयार गरेर अगाडि बढ्नेछौँ र देशैभरि हामी उज्यालो नेपाल पार्टीको प्रत्यक्षमा उम्मेदवारी दिएर देशैभरिबाट हामी उम्मेदवारी दिनेछौँ र सशक्त रूपमा हामी यो चुनावमा हाम्रो प्रतिनिधित्व हुनेछ। धेरै ठाउँमा हामी जितेर देखाउनेछौँ। यो उज्यालो नेपाल पार्टी केही पनि होइन, यसले केही पनि गर्न सक्दैन भन्नेलाई हामी जवाफ दिनेछौँ। तपाईँहरू तयार भएर अगाडि बढ्नुहोला। हामी देशैभरि अगाडि बढ्नेछौँ। काठमाडौँबाट यो सुरुवात भएको छ। काठमाडौँ, बागमती, लुम्बिनी लगायत सातै प्रदेशमा हामी अगाडि बढ्नेछौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। चिम चिन्हमा मतदान गरौँ, चिम चिन्हमा मतदान गरौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ। म
नेपाली जनताको आशा र भरोसाको केन्द्र बन्ने यो नेपाल उज्यालो पार्टी पक्कै पनि जनताको हितमा र भावी प्रधानमन्त्रीको रूपमा हाम्रा पार्टीको अध्यक्ष श्रद्धेय कुलमान घिसिङलाई हामीले देख्न चाहन्छौँ र यो अभियानमा हामी अगाडि बढेका छौँ। यो मोटरसाइकल र्याली अभियानमा सबै बागमती प्रदेशबाट उपस्थित र हाम्रा पार्टीका केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका सबै सदस्यज्यूहरू, हाम्रा बागमती प्रदेशका जिल्लाका संयोजकज्यूहरू र सबै उपस्थित आदरणीय युवा साथीहरूलाई सबैजनालाई हार्दिक धन्यवाद सहित यहाँहरू संयमित ढङ्गले हाम्रो मोटरसाइकल र्यालीलाई हामी एकदमै भव्य र सभ्य ढङ्गले, शालीन ढङ्गले हामीले सम्पन्न गर्नेछौँ। यो हाम्रो बाइक र्याली यो देशका प्रतिक्रियावादी सत्ता, यो देशका हिजोका पुराना दलहरू र नेपाललाई उज्यालो बनाउनको निमित्त एउटा सुरुवात मात्र हो। अझै पनि यस्ता देशभरि सबै सातैवटा प्रदेशहरूमा हाम्रा विशाल र्यालीहरू हुँदैछ। यसको निमित्त पनि हामी सबैले देशभरि उज्यालो प्रेमी जनसमुदायहरूलाई हामीले आह्वान गर्नको निमित्त हार्दिक अपिल गर्दै यहाँहरू सबैजनालाई फेरि पनि बागमती प्रदेशको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हाम्रो र्यालीको रुट हामी तिनकुने, बानेश्वर, माइतीघर, शहीद गेट, जमल, दरबार मार्गबाट फेरि पनि हामी यता तपाईँको कालुपुल यताको बाटो हुनेछ। त्यसमा हाम्रा सुरक्षाका गाडी अगाडि हुनेछ, हामी सबैजना त्यसका पछाडि हुनेछौँ। त्यसैले यहाँहरूले हाम्रो रुटलाई एकदमै सबैले संयमित ढङ्गले फलो गरेर अगाडि बढिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धन्यवाद।
आज हाम्रो चाहिँ अब we are back भन्ने एउटा मेसेज हो। अब हिजो अस्ति अलिकति थोरै नेगेटिभ मेसेज गएको थियो जस्तो हामीलाई महसुस भयो।
के थियो अझ भन्नु negative भनेको?
नेगेटिभ एज इन लाइक अब कहिले त्यो जोड्ने फेरि छुट्टिने भने जस्तै त्यो we are back भने चाहिँ हामी एक्लै पनि यो गर्न सक्छौँ, we can do it अनि we are back in the game भन्नु खोजे हो, त्यति नै हो कुरा।
We are back भनेको चाहिँ योभन्दा अगाडि चाहिँ भनेको अब चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ
अब हामी रेडी छौँ, अब उज्यालो नेपाल पार्टी हामी आफै नै अगाडि बढ्छौँ भन्ने मेसेज हो।
भनेको फागुन 21 चुनावपछि तपाईँहरू अब स्वतन्त्र भनेको एक्लै लड्न प्रतिबद्धता गर्दै हुनुहुन्छ।
त्यही नै हो हजुर, हो।
त्यस्तो पछि समय राष्ट्रपासँग तपाईँहरूले सहमति गर्नुभयो, बिचमा गएर फेरि पनि छोड्नुभयो। तपाईँको पार्टी सभापतिमा चाहिँ आरोप छ क्या अहिले, किनकि पदको लागि मात्र गएको रहेछन्, त्यही भएर चाहिँ पद नपाएपछि फेरि पनि छोडेको कुलमानले भन्ने आरोप छ नि अहिले।
होइन, त्यस्तो आरोपमा त हामी विश्वास गर्दैनौँ। आरोप यत्तिकै कसैलाई केही भन्ने हो भने त जे भन्दा नि हुन्छ, त्यसरी हामीले बुझ्नु पनि हुँदैन। अब तिनवटा फोर्सेसहरू एकै ठाउँमा आउँदाखेरि चाहिँ पावर डिभिजन इक्वल हुनुपर्छ भन्ने चाहिँ सोच हो। जेमा पनि, फेरि यो पोलिटिक्समा मात्र नभएर काम गर्ने होस्, जे जे कुरामा पनि त्यो नभइसकेपछि सँगै बस्नुपर्ने बाध्यता कसैलाई रहँदैन। सबैजना सक्षम हौ हामीहरू, आफ्नो किसिमले हामी अगाडि जान सक्छौँ भन्ने नै कुरा हो।
जस्तो फागुन 21 चुनावमा चाहिँ जनताले चाहेको चाहिँ आशा रवि लामिछाने, बालेन शाह र कुलमान सँगै हुनुपर्छ है भन्दै गर्दा किन कुलमान चाहिँ किन पछि हटे, किन गए राष्ट्रमा किन समस्या हुन सकेनन् भन्ने कुरा आरोप छ नि त।
होइन, उहाँले कोसिस त गर्नुभएको हो, हामी सबैजनालाई थाहा छ। तर कस्तो हुन्छ भन्दाखेरि अहिले भर्खरै मैले भने जस्तै यो पावरको खेल कस्तो हुन्छ भने यो बराबरीको हुनुपर्छ। इभन फ्रेन्डसिपमा त साथी त बराबरीको मात्रै हुनसक्छ भन्दाखेरि त यो झन् पोलिटिकल कुराहरूमा त इक्वल स्टेक हुनुपर्छ र त्यो नभएको खण्डमा इन्डिभिजुअली जाने सबैको अधिकारको कुरा हो।
सिंहज्यू यहाँ हाम्रो कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ। त्यसकारण यो कार्यक्रममा उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुलमान घिसिङ जिन्दाबाद,
आदरणीय संयमका साथ तपाईँहरू कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो मोटरसाइकल र्याली कार्यक्रमको सकारात्मक ग्रहण गरिदिनु हुन
जिन्दाबाद। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
यो कार्यक्रमका
उज्यालो नेपाल पार्टी जिन्दाबाद,
बागमती प्रदेशका संयोजक हाम्रो नेता प्रवीणजीलाई कार्यक्रमको
उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
एकछिन।
उज्यालो नेपाल पार्टी जिन्दाबाद।
हाम्रो यो कार्यक्रमको घिसिङज्यूलाई अब हामी केही साथीहरूको, हाम्रो जेनजी युवा साथीहरूको पनि हामीले मन्तव्यलाई जोड्नु थियो। हामी समापन कार्यक्रममा हामीले उहाँहरूलाई पनि जोड्नेछौँ र हाम्रो अगाडि धेरै वक्ता साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जोड्नेछौँ। अहिले हामीलाई समयको पाबन्दीको कारण हामी र्यालीमा सहभागी हुनको निम्ति तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो अब रुटको बारेमा साथीहरूले बताइसक्नु भएको छ। सबै साथीहरू यो र्यालीमा उपस्थित हुनको निम्ति फर्मेसनमा आफ्नो टोलीलाई फर्मेसनमा जुटाउनको निम्ति म हार्दिक अनुरोध र अपिल गर्दछु र हाम्रो साथीहरू।